लेक पहाड नै हुन्। आकाशको बादल बीचबीचमा बादल लागेको छ, फाटेको छ, फेरि लागेको भन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर छ बिचमा मुला, साइडमा सिमी, यहाँ मेरो बुढी।
गोपीको बिरुवा बेचेर सकिएर अब टमाटरको बिरुवा राख्दै।
हाई गाइज, नमस्कार, welcome to my another vlog. सबै आराम कुशल हुनुहुन्छ होला साथीहरू। यहाँनिर हामीले गोपीको बेर्ना राखेको थियौँ, हाइब्रिड भन्दाको। गोपीको बेर्ना पनि सिद्धियो। अब त्यहाँ प्याजहरू छ, बुढीले अब फेरि टमाटर राख्ने तयारी गर्दैछन्। टमाटर टनलभन्दा बाहिर फल्नेवाला, चिसो झेल्न सक्ने, तुसारो झेल्न सक्ने भनिकन त्यही खालको बिउ ल्याएको। यहाँनिर अलिकति फरक फरक खालको भएको छ यो, देख्न सक्नुहुन्छ। यहाँनिरको पहिला मुसाले खाएको ठाउँको प्याजको बिउ, अनि अब यहाँ टमाटरको बिउ राख्ने भन्ने तयारी छ। मेरो धनियाँ यत्तिकैसम्म भइसक्यो है। अब लगभग लगभग अलिअलि अलिअलि खाने सुरु हुँदैछ। यो पहिला देख्नु भएको थियो कि आलु भयो, सिमी भयो। मेरो तोरी खेती यहाँ पातलो पातलो छ तोरी, अहिले त गोपी तोरी हो। यतातिर हामीहरूले गोपी तोरी छर्ने गर्छौँ, सानो तोरी पनि छर्छौँ। अझै ठुलो भएको छैन, यसले धेरै हाँगाहरू हाल्छ, फल्न राम्रो फल्छ, तेल पनि राम्रो आउँछ। त्यो भएर धेरै तेल आउने, धेरै फल्ने भएको कारणले हामीले गोपी तोरी भनेर ठुलो तोरी छर्ने गर्छौँ। उतातिर खेतहरूमा पनि तोरी छरेको, गहुँ छरेको छ, तर उम्रेको छैन अझै। यहाँ पनि केराउहरू पनि लगाउने गर्छौँ, केराउ पनि छन् छेउछेउमा केराउ, घरबाट बिचमा तोरी। केराउमा फेरि पछि ठ्याङ्रा लगाइदिनुपर्छ, काठहरू काटेर लिएर ठ्याङ्राहरू भन्छौँ हामीहरू, अनि ठ्याङ्रा लगाइदिनुपर्छ, ठ्याङ्रा नलगाउने भने हुँदैन। केराउको बुट्टाहरू भनेको यो साथीहरू है, अलि पातलो पातलो छ यसपालि। अस्ति पानी पर्यो, पानी पर्दाखेरि बिरुवा राम्रोसँग जाग्न पाएन। यहाँनिर बाँझै छोडिदिएको, यसपालि अब यसमा प्याज लगाउने भन्ने कुरा छ। यहाँ तलतिरको एउटा गरा थियो, घाँस जागेको छ त्यहाँनिर। यसलाई तपाईँहरू तजी भन्नुहुन्छ कि, हामीहरूको त्यो तजी पनि भन्छ, सुनकाउली पनि भन्छ र तेजपत्ता पनि भन्छ। अनि त्यसैको बुट्टा हो यो, जाग्दैछ, राम्रो हुँदैछ। यता तलतिरको हरियाली देख्नुभएकै छ के अरे, यही हो बुट्टाको घाँसहरू झारेको, मेरो बुढीले झारेको बुट्टाहरू हो। यहाँदेखि पहिला पनि देख्नु भएको थियो, यो मेरो घर भइहाल्यो यहाँनिर। अनि उतातिर गाउँ भयो, लेक पहाड नै हुन्। आकाशको बादल बीचबीचमा बादल लागेको छ, फाटेको छ, फेरि लागेको छ। अनि पानी पर्ला जस्तो त छैन फेरि है, आकाश धेरै खाली छ। यहाँनिर एउटा बडरको रुख छ, यसपालि यसलाई अलिकति डाले रुखहरू पालेर पछि यसलाई फल खानको लागि छोड्ने भनेको। अनि हाँगा छोडिदिने भनेपछि फल्छ, फल्यो भनेपछि खान राम्रो हुन्छ, मिठो हुन्छ, बिउ पनि उत्पादन हुन्छ। अनि साथीहरू अब म हाम्रो गोपी लगाएको, अलिकति गोपी लगाएका छौँ, गोपी भन्छन् कि कोपी भन्छन्, त्यतातिर जाँदैछु। यो ढुङ्गाको कोपेरामा साथीहरू एउटा गोरो गोरो भन्छ हामीहरू, गोरो पस्ने गर्छ। अघि भर्खर पनि थियो, मैले देखाउन पाएन, मैले मोबाइल घुमाउनुभन्दा पहिल्यै त्यो भित्र गइसक्यो। म कुनै दिन हजुरलाई यहाँको पनि देखाउनेछु। यहाँ तल एउटा यो के भन्छ यसलाई, जलिया भन्छ कि पानी हाँस भन्छ कि के भन्छ, देख्न सक्नुहुन्छ यहाँनिर छ। यो तेजपत्ता खाएको साथीहरू पिरो छ, हल्का चिप्लो चिप्लो र पिरो, राम्रो पिरो बसेको छ। अब चैतको महिनातिर यसको पुरै यो छिप्पिन्छ, पर्फेक्ट खान लागेको हुन्छ। त्यसो भयो भनेपछि तपाईँको यसलाई मैले टिपेर सुकाएर राख्ने गर्छु। फेरि देख्न सक्नुहुन्छ यहाँनिर यतिमा मेथी लगाएको अनि अलिकति गोपी, कोपी भने पनि गोपी भने पनि बाख्राको मल हालिकन यो पनि लगाएको। यहाँ थोरै लगाएका छौँ, त्यो धेरै छैन। फेरि अरू पनि छ, अन्य ठाउँमा पनि लगाएको छ। फेरि अरू बिउ पनि धेरै बन्दा नलगाउने, बन्दै बन्दा मात्रै भयो भने मिठो पनि हुँदैन, काउली पनि लगाउनुपर्छ। यसमा धनियाँ लगाएको यतिमा, यहाँनिर लसुन लगाएको, यो 2 दिन 3 दिन हुन लाग्यो आज लगाएको। योभन्दा पहिलाको लसुन हल्का उम्रेको छ, देख्न सक्नुहुन्छ। बिचमा साइड साइडमा सिमी, बिचमा मुला, साइडमा सिमी, यसरी ठ्याङ्ग्रा। मुला त्यहाँदेखि यहाँसम्म लगाएका छौँ। यहाँसम्म मुला छ भनेपछि तपाईँको यहाँदेखि अगाडि फेरि यो लसुन, यो अलि पहिला लगाएको लसुन हो, लगभग भयो होला 20-22 दिन त्यति पुग्यो होला, 20-22 दिन अगाडि लगाएको। साइड साइडमा यही हो सिमीहरू भर्खर दुई पातै भएको छ। यो लट्ठे सिमी लगाएको यहाँ। अब लाग्यो साथीहरू घरतर्फ, देख्न सक्नुहुनेछ। अब म लागिहालेँ साथीहरू। टमाटरको बिउ फेरि यही है। साथीहरू देख्न सक्नुहुनेछ, यही हो हामीले लगाउन राख्दै गरेको टमाटरको बिउ राख्ने। यसलाई के भन्छ भनेपछि ब्याड, बिउ राख्ने ब्याड भन्छ के अरे होइन।
तरिका हेर्नु
हल्का छड्के बनाइदिएको छ, किन पानी हाल्दाखेरि अलिकति उ गर्न पनि सजिलो होस् अनि भनिकन यसलाई हल्का छड्के बनाएको। यहाँ मेरो बुढी
पहिला गोपीको बिरुवा थियो, गोपीको बिरुवा थियो, बेचेर सकिएर अब टमाटरको बिरुवा राख्दैछौँ। हामीले राखिसकेपछि हजुरले पछाडि पनि हामीले देखाउँछौँ, हेर्न सक्नुहुन्छ
देख्न सक्नुहुन्छ साथीहरू, यो रेखा कति बाङ्गो छ। पहिला यहाँ सुकेको छ भने फुक्दै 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 आएको छ आफूतिर बसेको ठाउँमा। अनि यसरी फुकाएको किन हो भन्ने कुरो यही भएर मैले भन्ने गर्छु कि आधा आधा राख्ने, सीमारेखा खिचिन्छ, किला ठोक्किन्छ डोरी लगाएर। अनि
दुईजनाको। ल तपाईँको त्यता मेरो यता है, कसको राम्रो आउँछ।
अब यहाँ कसको राम्रो बिउ निस्किने, कसले लगाएको राम्रो हुने, अनि
पहिला गोपीको बेर्ना मैले लगाएको राम्रो आएको थियो, अब टमाटरको
पहिला लगाउँदा साथीहरूलाई देखाउन सकेन, अनि राख्ने बेलाको पछिको त देखाएको सक्नु। अब आज कसले राखेको राम्रो आउँदो रहेछ देख्नुहुन्छ।
गरेर
यहाँबाट मेरो सीमारेखा छ, सिधा यहाँ जान्छ, यहाँ पारी पनि गाड्छु अहिले।
उम्रेपछि हामीले देखाउनेछौँ।
अब कसको कसको कस्तो आउने भन्ने कुरो पछाडि थाहा हुन्छ। हजुरहरूलाई फेरि अपडेट गराइराख्नेछु कसले राखेका बिरुवाहरू राम्रो निस्किँदो रहेछन्।
फेरि के हेर्न सक्नुहुन्छ, यसरी लगाउने है। हजुरहरूले यदि लगाउन चाहनुहुन्छ भने एक एक गरेर लगाउनु होला, नत्र
बिउ फेरि साथीहरू यति हो, धेरै महँगो बिउ गरे, धेरै लटा लाएर के अरे जटा लटा भएको त्यस्तो खालको फल्ने भन्ने कुरो छ। अनि अब कस्तो फल्छ त्यो पछि थाहा हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ मैले यसरी हल्का हल्का दबाउँदै छु। यसरी राखेपछि लाइन बाई लाइन राम्रो आउँछ होला। लामो काठ लिएर बनाएको भए त हुन्थ्यो, अब मान्छे अल्छी भएपछि यस्तै हुन्छ। काम भनेपछि धौ भइहाल्छ, अनि काम नगरेर खाना त कहाँबाट हुन्छ र, काम त गर्नै पर्यो। हेर्नुहोस्, यति सजिलै खाना त कहाँ पाइन्छ र। बुढीले आफ्नो लगाइसकिन् है। अब यहाँदेखि तपाईँ जो बाँकी छ यो त मेरो एरिया हुन्छ।
बुढाले गोपीको फुलकोपीको बेर्ना मैले यता टमाटर लगाइसकेँ, अनि बुढाले यता गोपीको बिरुवा राख्दै हुनुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। अनि कसको राम्रो हुँदो रहेछ पछि हामीले देखाउनेछौँ है।
काउली हो। अनि अब पहिला बन्दाको राखिएको थियो, बन्दाको अब बेर्ना पनि सिद्धियो। अब काउली लाउनको लागि अलिकति जग्गा राखिराखेका छौँ, त्यसलाई त फेरि चाहियो। पहिला काउली राखेको थिएन, अब चाहिँ काउली राख्नु पर्यो।